धन्नै तरुल फुट्ने खालकै रहेछ, नभए त यो नै फेर्ने बेला हुन्थ्यो कता।
उयो त ननिकाल्ने चिल्लो खालको
यो चाहिँ अर्को चाहिँ फुट्दैन होला ल, हेर्दै कस्तो।
छिनो नानी हुँदैन यो त।
यो ढुङ्गाको मेसो चाहिँ कसरी थाहा पाउनु? सिकिराख्नु पर्यो नि, कसरी फुटेको छ भनेर,
चर्केको
हजुर, यो यस्तो चर्केको छ कि यो चर्केकोपट्टि चाहिँ फुट्छ।
फुट्छ भनेर। दुईटा मूर्ति आएछ ल, यहाँ एउटा छ, यो एउटा के हो के थाहा नभए। मिस्टर ढाकरे मूर्ति। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क यतापट्टिको रोज गार्डन हो भने यो जाँदा जाँदा यो भित्ता चाहिँ देख्न सक्नुहुनेछ, साह्रै खत्तम छ, झारै झार पलाएको छ।
उहिले उहिले
भाउजू यो चाहिँ के हो यस्तो खालको? पहिला पनि यस्तै थियो नि यो झारै झार
जङ्गल थियो
जङ्गल। ल यस्तो छ।
उहिले जमानाको। अनि के अनि
यो चाहिँ अलिक
हामी पनि जन्मेको थिएन यो।
यो बनाउँदा
अनि कति खपेको छ कहाँ जन्मेको
कसले बनाएको हो?
हामी के चिन्नु,
चिन्नु के चिन्नु है, हामी चिन्दैन।
चिन्दैन। हामी जन्मेको त थिएन, अब कसरी चिन्नु।
कति वर्ष पुग्नुभयो?
म 32 सालले कति पुग्यो।
32 साले हो, ठिक छ। आज त किन यहाँ गेट सेट सबै खुल्ला छ त?
अहिले ट्र्याक्टर गइरहेको थियौँ,
ए सामान ल्याएको छ?
यसो खुल्ला राख्दा दामी देख्दो रहेछ है,
हो त, त्यही त, खुल्ला चाहिँ राख्नुपर्ने रहेछ नि यो।
खुल्ला राख्दा दामी देख्ने रहेछ।
आज चाहिँ मौका पाएछु मैले खुल्लामा।
खुल्लामा दामी देख्दो रहेछ नि त।
यहाँ त के आएछ भाउजू? कहिले आएको यो?
हिजो होइन, बेलुका बेलुका फेरि
हिजो हो? आहा, मैले त देखिनँ रहेछ। के हो यो? च्याब्रुङ। च्याब्रुङ। ल
लिम्बूहरू यस्तो बजाउँछ गर्ने होइन, यसो यसरी।
कसरी अरे? पारा त ल्याउनु हुने रहेछ। जेस यहाँनिर मूर्ति आएछ।
त जाउँ न हौ।
यो चाहिँ
हिँड्न।
खोल्नु बाँकी छ। दुईटा मूर्ति आएछ ल, यहाँ एउटा छ, यो एउटा के हो के थाहा नभए। मिस्टर ढाकरे मूर्ति दुईटा थपिएछ। नाति
हजुर
हिजो दुईटा मूर्ति आएछ होइन?
आएछ नि, मैले पनि हिजो युट्युबमा देखेको थिएँ।
ए हिजो
दुईवटा मूर्ति आएको खै त।
ओ अगाडि खोलेकै छैन।
ए खोलेको यहाँको लागि ल्याएको होला, यहाँको लागि।
ए त्यहाँ राखिसक्यो के को लागि?
ए यहाँ अझै बाँकी छ नि त दुईवटा।
अब दुईटा बाँकी। यो के गर्नुभएको? शिला शिला शिलाजी
शिलाजी शिलाजी भन्ने भन्दो रहेछ के।
यो उसले टालेर फेरि उकाएको हो कि क्या?
यो पुरै अस्ति चाहिँ सानो मात्र आउँछ भनेर यहाँदेखि यहाँ मात्र छोडिदिएको मैले, अहिले ठुलो आएछ।
अहिले ठुलो आइपुग्यो।
त्यही भएर अब यो तोड्नु पर्ने अवस्था आयो कि।
हेरौँ न अब
हेरौँ हेरौँ, एकदम ठिक छ।
के छ खबर। गोर्खा चौतारी बनिँदैछ।
बने कालो भयो, मान्छे नै कालो।
कहिले कहिलेसम्म गर्ने हो काम?
अनि काम अझै एक हप्ता लाग्छ होला।
अझै एक हप्ता? आहा, रमाइलो पो रहेछ।
रमाइलो छ,
भेट हुने भएछ एक हप्तासम्म।
एक हप्तासम्म रेगुलर भेट।
एक हप्तासम्म। हिजो त भेट भएन नि त,
त्यहाँपछि हिजो भेट भएन र भयो होला।
म माथि आइनँ अनि कसरी भयो?
ए आउनु भएन हिजो।
हिजो हामी तल झरेन भने।
यस हिजो त साह्रै भिड थियो होइन,
ए हिजो त अनि कहाँ कोही के अरे कति बेचे भन्दै थियो टिकट बन्यो के अरे 10वटा कतिवटा बुकै सक्यो अरे नि त।
10-20 वटा बुङ्गै सिद्धियो सकिगएको छ।
अनि
यहाँ बस्न मजा आउने रहेछ होइन।
एकदम दामी, तर यसले डिस्टर्ब गर्दो रहेछ जोरीलाई चाहिँ।
यो चुच्चोले डिस्टेन्स मेन्टेन भन्छ क्या यसले चाहिँ, नजिकै बस्नु हुँदैन, एकजना यता एकजना उता, त्यो चाहिँ हो नि त यसको।
यसलाई चाहिँ होइन हुँदैन, एकजना उता त्यो चाहिँ रहेछ यसको फुल फर्म, यसको फुल फर्म त्यो चाहिँ बुझ्यो।
यसको पनि यही त हो नि, भालेको पनि यही, भालेको पनि अरूको त
भालेको पनि यही हो, अरूको त्यति छैन। यो लाडो कसरीको चाहिँ छैन रहेछ, अरू त लगभग बाघको पनि छ, सबैको छ।
यो त भेडाको पनि ठोकिने टाउको मुख सिङमा भेडाको पनि यसो गरेर पनि ठोकिन्छ यो।
यो भेडा चाहिँ साह्रो राम्रो छ क्या, भेडा
भेडाको सिङ चाहिँ अझ नकाट्नु पर्ने क्या त्यसलाई चाहिँ
थुम्बा अनि घोच्छ भन्ने कुरो आयो नि त।
ए त्यो त साइड बाहिरै थियो तर नघोच्नु पर्ने हो, नघोच्नु पर्ने हो, दामी छ क्या।
भेडाको बिच होइन, भेडाको बिचलाई थुप्मा भन्दा थियो होइन
खै काम सुरु भएको छैन गोर्खा चौतारीको?
अब एकछिनमा रेस्ट हो नि त 1 बजीतिर।
ए ल ल दर्शक महानुभावहरू, हिजो यहाँ निकै भिडभाड थियो, आज सुनसान सुनसान देखिरहेछौँ भन्दा पनि पर्यटकहरू आउने क्रम जारी छ। अहिले बिहानै भएको कारण पनि अलिकति सुनसान देखिरहेछौँ। अझै 2-3 बजेदेखि
बाजेले टपक्क मिलाएर हाने
म अलिक बनाउनु नि
आज
त्यो सबै टाल्नुपर्ने। अनि मूर्ति हिजो लुकेर ल्याउने हो तपाईँ, दुईटा
अनि देखाएर सबै
देखाएर त ल्याउनु पर्छ।
लुकाएर ल्याइदिनुपर्छ मिडियाको अगाडि पनि,
त्यही त भनेको, ऊ हेर्नु न, म त अहिले आउँदा पो छक्क परेको।
ल्याएर राखी पनि सक्नुभएछ होइन।
यस्तो के तपाईँ सुरु हुनुहुन्छ होला।
माथि आउनु नै भयो भएको छैन नि हिजो त।
हिजो म माथि आएको थिइनँ अरे।
हिजो आउनु भएको थिएन। अब यो त झार्नु पर्ने भयो, यो माथिको निस्किने भयो, यो झार्नु पर्ने भयो, यो माथिको निस्किने भयो।
ए यहाँ तल चाहिँ फोटो खिच्ने,
टाल्नुहुन्छ है अहिले, टाल्नु है।
ग्यालेन्डरले हल्का यस्तो हानेर अनि पुऱ्याइदियो नि भयो।
भिडियो बनाउने, यस राम्रो बनिएको छ यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू।
ल ल नाति क्यालेन्डर हान्नु भोलि पूजा गर्ने अरे के यहाँ उसो आयो भने खाने हामी
कहाँ यहाँ
आमा अरे नाति कम्ती बाटो छ, धुलो आउँछ भनेर कहाँ मराएको।
त्यहाँ अहिले मलाई पनि कराउँछन्, पारी गर्दै थियो कि
ए पारीको अनि वारी किन आउनुभयो त तपाईँ?
यो त ठुला राख्नु भनेर।
ए भोलि पूजा गर्ने अरे?
भोलि पूजा गर्ने अरे।
छ त, यतै जानु नि भएको।
शनिबारको कति धेरै मान्छे अलिक माथिसम्म हान्नु है नाति। त्यस्तो क्यार हान्नु न, क्यार हान्नु। यता आउनु न, यता कता आउनु भएको? भिडियो बनाउने नै यस्तोमा त हो।
गजबको बनिएको छ यो चाहिँ, पक्कै मजाको कलर गर्नु भएको छ। छुँदा पनि दागै लाग्छ टाइपको छ, तर लाग्दैन, यो चिप्लो खालको भएको कारणले मजाले कलर गरिदिनु भएको छ। हेर्नु होला, तलबाट आउने पर्यटकहरू हामी देखिरहेछौँ। यहाँ फुल फुलिरहेछ बगानबेली। यो चाहिँ के रहेछ भन्ने कुरो मैले ठमाउनै सकिनँ है।
है। अब भोलि गर्ने होला नि।
भोलि अनि यो बाँधेर मात्रै राखेको रहेछ।
यसो यहाँ चाहिँ बाँकी छ लगाउनु।
यो तलको चाहिँ ठुलो ढोल, यो चाहिँ च्याब्रुङ भनिरहेको थिएँ तर मैले होइन रहेछ, ढोलक के भन्छ र ढोल रहेछ यो चाहिँ, यो दुलो रहेछ नि त यहाँ। ए यहाँ त यहाँबाट फुल पो उम्रिने हो कि क्या अरे। ल ढोलक ठुलो ढोल यहाँ देखिरहेछौँ दर्शक महानुभावहरू। गजबको बन्यो होइन श्रम पार्क, गजब गजब गजबको बनिएको छ। फुलहरू टक्कमक्क फुलेको छ। हाम्रो दिदी यहाँ एक्लै के गन्थ निँदै हुनुहुन्छ
ए म त के के गर्छु गर्छु नि भाइ, काम पाउँदिनँ।
है?
हजुर
लडिन्छ है भिरतिर, माथि मात्रै चढ्नुहुन्छ
न खालि त्यसो नभन्नु है, नलड्नु है भन्नु छैन।
है। सर्प आउने बेला हुनु लाग्यो फेरि हो,
मलाई नखिच्नु त, आज घरको लुगा आएको छु। जहिले यहाँ दागै दाग मैले हिले हिले भएर जानुपर्छ।
दोस्रै फुस्रे
अँ मेरो साथीले भन्नुभयो जस्तै नयाँ लुगा लगाएर आयो जहिले दुस्रे फुस्रे है। अनि आज त सुँगुरको चार पहिलेदेखि नै पाल्छु नि भाइ, राई नै हो नि त।
हो।
हजुर
ल हाम्रो दिदीको गार्डन चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा छ। जस अब यो साल अलि मजाले फुल्यो, अर्को साल अझै ठुलो हुर्केर गजबले यही पुरा यो भिरै रातो देखिने भयो नि।
भर्खर। हजुर रातै सेतै सेतै पहेँलै।
रातो पहेँलो पनि छ। यो हेर्नु न, अझैसम्म यहाँ सयपत्री फुल पनि फुलिरहेछ।
हजुर यो मैले त भाइ परेसम्म रोपेको हो नि त, तर यो अर्को फुल रोपिदिनु हुँदाखेरि किची होला के के भयो होला क्या, अनि ठाउँ ठाउँमा रहेछ।
होला
यो छ यहाँ एउटा, अनि पर एक एकवटा कहाँ कहाँ रहेको छ।
ए माथि माथि पनि छ नि हो, माथितिर।
अँ त्यो कुनै कुनै ठाउँमा मात्रै छ।
यस हाम्रो दिदीको मेहनत फुल्न थालेको छ।
साह्रै सानो रोपेछु हौ भाइ, सानो सानो रोपेँ नि त। यो तल्लोपट्टि छ नि, यो त अब 9-10 वर्ष भएको हो, रोजन भाइले त्यो दाताहरूले दिनुभएको होइन। अनि मेरो त सानो सानोहरू हो लिएर रोपेको, सिटीको छेउमा मात्रै ठुल्ठुलो छ। त्यही भएर म त भाइको देखेर आत्तिसकेँ, कहिले फुल्ने हो। रोजन भाइले चाहिँ तपाईँको राम्रो हुन्छ।
फुलदोली खुल्दोली खुल्दोली भइसक्यो होइन।
त्यही त ठुल्ठुलो रोप्नु पर्ने रहेछ।
फेरि कस्तो रोप्ने बित्तिकै मजाले फुलिहाल्यो नि त।
फेरि यस्तो नि त, उहाँहरूको चाहिँ मल माटो मजाले मोलेर लाउनु भयो होइन। बिचरा मेरो यहाँ त हेर्नु न ठाडो पहिरोमा पानी र मलले मात्रै हो, माटो त एउटै छैन, ढुङ्गा र बालुवा।
बल्ल कहिले काहीँ मल ल्याइदिनुहुन्छ होइन?
हजुर मल त ल्याउँछु नि, अहिले पनि ल्याइरहेको छु त्यहाँतिर।
हो,
हजुर
कहिले लाउने मल चाहिँ
अब एकचोटि अलिअलि भिजाउँछु अनि फेरि लाउँछु।
अहिले?
हजुर
अनि लडिँदैन यसरी भिजाएपछि त माटो नरम हुन्छ, चिप्लेर
लडिँदैन यो, अनि माटो भए पो चिप्लिन्छ नि, यो ढुङ्गा त हो, पानी लगाए पनि त्यही हो, पानी नहाले पनि त्यही हो, त्यही हो।
है। त्यही हो। यो चाहिँ कुन खालको फुल फुलेछ हौ? यो पनि रोपेको हो कि यहीँको हो?
त्यो चाहिँ होइन नि, त्यो त यहीँको जङ्गली पारिजाति के भन्दो रहेछ हौ यसलाई।
यो यहीँको नि। यो पनि फुल्नु चाहिँ फुल्ने रहेछ है मजाले।
हजुर
ल
कतिले काटेर फाल भन्नुभयो, कतिले नकाट भन्नुभयो है।
होइन, फुल्छ त ऊ, कस्तो मजाले फुलेको छ।
हजुर अनि के के भन्नुहुन्छ भन्नुहुन्छ सबैले, कसैले के रोप भन्नुहुन्छ, कसैले के। अहिले चाहिँ है सुरुमा चाहिँ कसैले केही भन्नु भएन, मलाई चैत वैशाख कसैले सघाउनु पनि भएन। अहिले चाहिँ यो फुल यस्तो भएन उस्तो भएन भनेर भन्नुहुन्छ।
गाह्रो छ भिरमा।
गाह्रो छ। यहाँनिर नदेखेको मात्रै हो, फुलहरू बिरुवाहरू धेरै छ, माथि माथि गएर हेर्नु सक्नुहुन्छ, तर नलड्नुहोस्, सानो सानो भएर नदेखेको हो।
म त जानु। ओहो
अनि फेरि माटो नभएर एक त सम्म नभएर क्या ठाडो भयो, पानी मल हाल्यो बगेर यतै झर्छ, त्यो भएर नि ढिलो हुँदैछ। सानो सानो पनि रोपेको हो। अनि अहिले चाहिँ भएन, राम्रो भएन। यो टिकट काउन्टर घर भयो नि, अनि सबै मान्छे यो फलेचामा बस्ने भएपछि सबैलाई यो भएन, यस्तो गर के गर, यहाँ आएर पानी लगाइदिनु नि, मल लगाइदिनु नि, कोही कोहीले त्यसो भन्नु हुँदा त म कति खुसी हुन्थेँ।
भन्ने त
तर यसरी पानी हालेर सानोले नहालेर नरोपेर गरेको है चाहिँ नभनिदिनु कि, कति मिडियाले फेरि मैले गरेको देखिराख्नु भएको छ, उहाँहरूलाई नै अप्ठ्यारो फेरि के के भन्ने कमेन्ट आइरहेको हुन्छ।
ठिकै छ, हाम्रो दिदीको मेहनत जारी छ। जस पहिला यो पुरै घारी थियो, पहिरो थियो, अहिले
पहिरो पहिरो थियो, पछाडि अलिअलि बनमरा पलाएको थियो, अनि अहिले चाहिँ अब बिस्तारै हुँदैछ, धेरै नै टाइम लाग्छ भाइ, मै बुढी भइसक्छु अझै धेरै, अहिलेभन्दा अझै धेरै।
अहिले अझै उमेर ढल्किन्छ।
ए ढल्किसक्यो नि अब त्यतिखेर त म नि सेतै फुलिसकेको हुन्छु, पनि फुल्छ धेरै। म पनि
मान्छे पनि फुलिसक्यो।
चस्मा लाएर हेर्न आउँछु।
पावरवाल चस्मा।
मेरो नाति नातिना लिएर ल तिम्रो कोकुले गरेको हेर भनेर देखाउँदै, बोजूलाई कोकु भन्छ नि त हाम्रो चामलिङहरूको चाहिँ।
चामलिङ श्रमदान चौतारी टिकटक। ल है फोटो खिच्नु है, फोटो लगाइसक्नुभयो? कति छिटो हो साथीहरू यहाँ।
हामी त
म चाहिँ ठ्याक्कै श्रम पार्कदेखि गोर्खा चौतारीतर्फ तपाईँहरूलाई लैजाँदैछु। आजको वेदर भन्नुपर्दा कुल छ, घाम लागिरहेको अवस्था, अन्नपूर्ण क्षेत्र।
ओ भेना क्यामेरामा चोर खाएको काकाले हेर्छ नि फेरि, काकाले हेर्छ नि चोर खाएको हेर्ने मात्रै क्यामेरा।
हजुर, ए के आज पेन्टिङ हो कि क्या हो?
आज पेन्टिङ होइन, फुल वेल्डिङ फिनिसिङ।
ए डेन्टिङ पेन्टिङ होइन?
पेन्टिङ त पेन्टिङवाला आउनै बाँकी छ।
एक हप्तापछि आउँछ।
अनि त्यो चाहिँ के हो कलर चाहिँ?
यो प्राइमर हो नि, यो भेनाको पेन्टिङ हो।
ए प्राइमर हो।
प्राइमर चाहिँ हो, अब कलर त कलरवाला आउँछ।
ए
यसपालि त कलर त युकोबाट हाल्छ, स्प्रेबाट।
स्प्रेबाट कसले हान्ने त्यो चाहिँ?
एउटाको भाइ पहिला यहाँ हाल्ने थियो नि तल, यहाँ
ए उनीहरू नै हो, उहाँको आफ्नै भाइ हो। ए ल, काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी देखिरहनु भएको छ। डेन्टिङ पेन्टिङ मर्मतको काम अथवा फिनिसिङको काम गर्दै हुनुहुन्छ। आज चाहिँ के के गर्दै हो तपाईँहरू?
फुल होल्डिङ
चिल्लाउने काम?
होइन, फुल होल्डिङ।
फुल वेल्डिङ भनेको यहाँ थपथाप हो? ए यसलाई चाहिँ अब जोडेको मात्रै छ, यसलाई पुरै चिल्लै बनाउनु पर्यो।
यसलाई काटेर स्क्वायर बनाएको नि त, पहिला थियो
ए ल यसरी पो काम हुने रहेछ त। दुईजना मात्रै हो आज?
दुईजना मात्रै हो हिजो आज।
एक गाँठे एक गाँठे यस्तो पो रहेछ त काम त। ल हेर, भेना सालो पुरा काम गर्दै हो
भेना सालोको हाम्रो मजाले चल्दैछ ड्युटी यहाँ।
है।
हो,
कति एक हप्ता लाग्छ अरे
एक हप्ता लाग्छ। त्यसलाई अझ घोट्नु पऱ्यो, फिनिसिङ दिनु पऱ्यो, चिल्लो बनाउनु पऱ्यो,
है, चिल्लो बनाउनु पर्यो, त्यसपछि कलर गर्न बाँकी छ।
त्यसपछि कलर प्राइमर हान्छ, एको प्राइमर हानेर अनि स्प्रे
कलर छ। अनि त्यसपछि फेरि अनि उयो छ, के अरे रेलिङ छ, यहाँ रेलिङ छ नि होइन,
रेलिङ लाग्ने हो यहाँ यो सिँढीमा होइन?
सिँढीमा ऊ छ, त्यो छेउछाउमा पनि लाग्छ होइन।
सिँढीमा। ए यहाँ तल पनि हो रेलिङ?
यो तल पनि रेलिङ, यो सबै रेलिङ
यो वरिपरि सबै लाग्छ।
ए हो रहेछ, ठ्याक्कै त्यो फोटो अनुसारै हुन्छ नि।
सिँढीमा बनाउनु
फोटो अनुसार सेम हो, केही फरक जाँदैन,
अनुसार
भनेपछि अझै काम त
लाग्छ।
लाग्छ।
बहुत
बहुत
यो महिनाभरि होइन,
ज्यादा है,
बहुत ज्यादा छ न।
माघ भेट्छ होला, माघ भेट्छ।
काम बहुत ज्यादा है। यो मितेरी ए के अरे मितेरी पुल बनाउने टोली भन्नु खोजेको है।
गोर्खा ए
यो
मितेरी पुल बनाउने टोली यो गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ।
गर्दैछ यहाँ।
मितेरी पुल यस्तो राम्रो बनाउनु भएको छ। रक गार्डन र रोज गार्डन जोड्ने पुल। अहिले चाहिँ अब यो विशेष त्योभन्दा
त्योभन्दा झन् दामी हुन्छ यो चाहिँ।
अब अझै माथि पनि त्यहाँ बनाउने अरे, के अरे त्यो उयो तोप होइन,
दामी
तोपै अगाडि यहाँ गेटमा
तोप त्यहाँ अझै त्यो त रेडिमेड राख्छ
हाम्रो दाइ तोप बनाउँदैछु भन्दै हुनुहुन्थ्यो।
कुर्सी बनाउँदैछ।
तोप कुर्सी तोप बनाउँदै हुन्छ ल।
आहा,
कुर्सी हिजो तिनवटा निकाल्यो,
भनेपछि कुर्सी भनेको कुन कुर्सी?
यही
त्यही कुर्सी बन्दैछ। यो कुर्सी जम्मा 28 20 हो नि त, तिनवटा 20 यहाँ आयो, त बन्दैछ तल।
ए यस्तो खालको? ए यस
यता बाहिर चार चारवटा बस्छ, यता भित्र बस्छ होइन। यो कतिवटा बस्छ? यो भागमा यो भागमा चार चारवटा।
रमाइलो छ होइन? जे होस् हाम्रो साथीहरू अरू ठाउँ काम गर्नुभन्दा यहाँ अलिक रमाइलो होला नि
ए यहाँ त कति रमाइलो रमाइलो नि, काम गरेको फिलै हुँदैन यहाँ।
है।
हो
भिडियो खिच्ने पनि आएकै छ, घुम्ने पनि आएकै छ, सोध्ने पनि आएकै छ।
घुम्ने पनि आएकै छ होइन, अनि आएकै छ, काम सिकाउने पनि आएकै छ होइन, इन्जिनियरहरू सबै हुनुहुन्छ, रमाइलो छ।
फाल्टो मान्छेले चाहिँ सिकाउँदैन, घुम्न आउनेले चाहिँ यहाँ अलिक भएन रहेछ भन्दैन
फाल्टुले सिकाउँदैन, त्यस्तो त भन्दैन, उहाँहरूलाई चाहिँ नलेजै छैन त्यति साह्रो।
उनीहरूलाई त्यस्तो ज्ञानै छैन, ज्ञानै छैन।
हो। ल रमाइलो छ जे होस्, हाम्रो साथीहरू काम गरिरहनु भएको छ।
रमाइलो छ।
अर्को उतापट्टि पनि टिमहरू छन् होइन टोइलेट बनाउने।
अर्को माथि तिन टिम छ यहाँ,
ल तब तिन टिम, को को तिन टिम?
एक टिम यताको ढलाई, एक टिम माथितिर, एक टिम हामी।
ल ए ल तपाईँहरूको काम सुरु अब।
अब सुरु।
ल म यता माथिल्लोपट्टि जाँदैछु, यहाँ पनि काम गर्दै हुनुहुन्छ। यहाँ विशेष शौचालय वृद्ध अशक्तहरूको लागि यहाँ शौचालय बनाउँदै हुनुहुन्छ है। दर्शक महानुभावहरू, यो गोर्खा चौतारीको स्ट्रक्चर देखिरहनु भएको छ, गजबको बनिसक्यो। प्रत्येक दिन जसो केही न केही परिवर्तनहरू हामी यो श्रम पार्कमा देखि नै रहेछौँ। तल श्रमदान चौतारीमा पनि काम धमाधम भइरहेको छ भने गोर्खा चौतारीमा पनि हुँदैछ। यता माथिल्लो भेगमा यो देखिरहनु भएको छ, यो ट्याङ्की पुरै सफा गरेर काम गरिरहनु भएको छ। यो प्रत्येक बिरुवामा यसरी माटो लगाइदिनु भएको छ, जुन माटो एकदमै यो बिरुवाको लागि फाइदाजनक राम्रो माटो छ दर्शक महानुभावहरू। यता अब यो पुरानो शौचालय छेउमा अर्को शौचालय थपिँदै।
तेरो चुरोट पनि देख्छ है।
एहे यहाँ त कत्रो तरुल पो निस्केछ त,
सङ्क्रान्तिमा एक एक पिस बाँडी खानु।
आयो त सङ्क्रान्ति अनि
माइला फुल ले
माघ। ल हो बिजोकै भएछ नि यहाँ त।
अब यो हिर्काउनु पर्ने
निकाल्ने कोसिसमा
छ फुटाउने।
छिनो।
ल पाइप चाहिँ हालिहाल्छ।
ए छिनो आइसक्यो। ए के चारजना कि तिनजना हौ आज?
आज चारजना छौँ,
उहाँ पनि हो थपिनु भएको?
हामी चारजना ग्रुपको।
ए ल अब छिनुले हान्ने बेला भयो।
एउटा बुढी खोङ्री छ,
बुढी पाउँदै ऊ छिनो हान्नु लाग्नुपर्छ,
बुढी खोङ्री छ,
तर सबसे डह्रो चाहिँ फेरि तपाईँ नै हो है।
खोङ्री बुढी।
छिनो हान्नु लाग्नुपर्ने छ खङ्ग्री बुढीलाई आज। अनि मेरो पन्जा कहाँ राख्यो?
कस्तो छ यो ढुङ्गा? गाह्रो फुटाउनु गाह्रो होला नि,
फुट्नु त फुट्छ, यो
खुकुरी त
फुट्छ?
फुट्छ
त्यही त यसो यहाँ लाइनिङ देखिरहेको रहेछु।
मेरै आँखाको दुधमा रवि गरेको
तर अलिक टाइम लाग्छ कि फुट्छ।
यहाँ के हो, यहाँ त तरुलै तरुल रहेछ है। यता यो पनि होला फुटाउनु पर्ने।
यो चाहिँ ननिकाल्ने अरे कि, यो चाहिँ फुटाउनु पर्ने अरे, त्यही भएर अनि वरिपरि खनेको कि फर्केर भयो भने फुट्छ नि।
ए यो चाहिँ ननिकाल्ने। 7 फुट गहिराइ
6, 6.5, 7 फुट चाहिँ लानुपर्ने भनेर भनेको पुगेको
यो पुग्यो छैन नि पुगेको,
छैन नि, अझै खन्नु पर्ने गाह्रो छ हौ।
छैन। अब यो फुटाइसकेर पछि फेरि तलैबाट गर्दै ल्याउनु पर्ने भनेको
यहाँ पिसाब निक्लिन्छ त्यस्तै, गनाउँछ त्यस्तै, के गर्नु।
गाह्रो छ। यो यसको त यहीँ पो रहेछ नि सेफ्टी ट्याङ्की।
त्यो चाहिँ सबै त्यहाँ मुनिबाट रसिएर निस्किन्छ नि, बनाइरहेछ अहिले पनि।
ए ल
मेरो पन्जा कहाँ राख्ने मैले?
पछि त यो यसमै हालिन्छ होला होइन यो पनि।
त्यो पनि यसैमा हाल्ने हो।
ल यहाँ चाहिँ जे सेफ्टी ट्याङ्कीको तयारी, यहाँ टोइलेटै बनिँदैछ, सार्वजनिक शौचालय अशक्त वृद्धहरूको लागि।
त्यो पाइप लिने हो, होइन
दर्शक महानुभावहरू, यहाँ ठुलो ढुङ्गाले काम गर्न असर
अब यसरी यसरी एकजना
पाइपले लामो गरेर गर्ने नि त।
भएको अवस्था, उहाँहरू काम गरिरहनु भएको छ।
अब अलिअलि हाल्ने गरेको त्यसले समातेको छ।
ल
यो कसको हो?
ईसा होला।
अब यसलाई मुन्दुम पुऱ्याएर फुटाइदिउँ त ल।
यसलाई चाहिँ
छिनो समाउने चाहिँ भाउजू हो,
म समाउँदिनँ भरे मार्छन् मात्रै यिनीहरूले।
मार्छ मात्रै यिनीहरूले अरे।
अब माटो साटो फाल्नुपर्छ।
ल ठोकौँ है ठोकौँ। अब
अब डमर सर आएपछि तपाईँहरू कान्छा र तपाईँ कहाँ अब देखाउनुहुन्छ अनि त्यहीँ जानु, अनि माइला र म फुटाउँदै गर्छु यहाँ।
कान्छा यहीँ टोक्ने म कान्छा ल।
काकीसँग जान्छु भन्नु
तपाईँ कहाँ हिँडेको? टोइलेट यहाँ गनायो भन्दै हुनुहुन्छ यार, तपाईँ त्यता गइदिने।
हिजो साथै पानी यत्रो निक्लिँदैछ अनि पिसाबको चाहिँ दिसाको चाहिँ यतै छ कताहरू।
यो
दिशाको त उता पछाडि छ हौ ट्याङ्की,
यो पिसाबको मात्रै
झन् हिजोको भिड त आएन होला यता, थाहा पाएको भए त झन् यहाँ त गाह्रो
अब कति आएको थियो नि
आउँछ नि, टन्नै पाउँछ त।
आउँछ है। तर धेरै जसोलाई चाहिँ यहाँ टोइलेट छ भनेर थाहा छैन।
र पनि इउँ
त्यो
ए लाइन थियो यहाँ,
कालो पनि नपाउनु।
एकजनालाई थाहा हुने बित्तिकै देखाइदिँदो रहेछ क्या, सोध्दो रहेछ कि, अनि देखाइदिँदो रहेछ त्यहाँ यहाँ छ भनेर, अनि
हो
अहिले
आउँछ लाइनमै आउँछ आउँछ,
आउँछन् है। हिजो त गजबको भिड थियो होइन।
गजबै भिड छ नि,
आहा ढुङ्गा त अनि मजाको रहेछ त, फुट्ने खालको।
फुट्ने खालको नै नि हो नि।
ए ल, तर यो चाहिँ कामै नलाग्ने ढुङ्गा नि
यो लाग्छ यो काम,
मान्छेले हान्दा हल्का जस्तो, आफूले हान्दा त भुक्क
लाग्छ।
गाह्रोको लागि काम गर्छ।
मर्छ।
राम्रो हो गाह्रोको लागि चाहिँ।
हजुर,
ए ल,
गाह्रोको लागि चाहिँ राम्रो हो,
सङ्क्रान्तिमा चाहिँ सबैले बाँडी खानु पर्ने।
तपाईँ चाहिँ अलिक धेरै ठुलै लानु है।
अलिक मोटाउनु पऱ्यो नि।
अलिक मोटाउनु परेन, अलिक मोटाउनु पर्यो।
तर पानी चढिएपछि पाक्दैन यो,
म चाहिँ सबसे सानो लान्छु, म मोटै छु नि त।
आमामा निकाल्नु पर्ने
निकाल्नै पर्ने।
यो निस्किन्छ ढुङ्गा,
ढुङ्गा होइन हौ, तरुल अरे।
यो माघे सङ्क्रान्तिको लागि
सङ्क्रान्ति आयो नि त माघको।
निकालेको नि।
यहाँ सबैलाई पुग्छ नि।
बुकिङ गर्नुपर्ने अरे अहिले। मैले त यत्रो यत्रो गरिसकेँ, भाउजूले सबसे ठुलो।
म यत्रो लान्छु यम्ब यम्ब।
यम्बा यम्बा चुप्पा मेनुनेन। ल
यम्ब यम्ब मात्र मनपर्छ अरे फेरि।
ल, एजेस यो सेफ्टी ट्याङ्की पनि यहीँ रहेछ यहाँको।
तपाईँ त हामी चाहिँ बिसरिदिनुहुन्छ, मलाई बिसरिले यो धारिदिनु तपाईँलाई
फुट्नु त फुट्छ यो ढुङ्गा है।
फुट्ने रहेछ, मेसो पाउनु गाह्रो
मेसो पनि छ नि यताबाट, छ यताबाट छ कि
छ। ढुङ्गाको पनि मेसो चाहिने रहेछ फुटाउनु, हामी जस्तोले त के भन्नु र।
नि
अगाडि
कि पर्दैन
तार चाहिन्छ नि, तारले बाँध्नुपर्छ।
बेन्डिङ तार
तलदेखि
बेन्डिङ तार तल दाइहरूसँग छ होला हौ,
म गएर आउँछु। त्यहाँ होला त उसमा स्टोरमा,
स्टोरमा छ होला, स्टोरभित्र
ऊ बाँधेर ल्याउँछ अरे
स्टोरमै छ होला।
छिनौँ लगेको अलिक तरै बाँधेर ले ल, खकुलो नआउने तरिकाले।
लगेको
त्यता त्यहाँ बोरामा होला, हाम्रो बोरामा
तेरो खुट्टामा लाग्ला है रवि।
जानु त जान्छ,
धन्नै तरुल फुट्ने खालकै रहेछ, नभए त यो नै फेर्ने बेला हुन्थ्यो कता।
उयो चाहिँ ननिकाल्ने चिल्लो खालको
यो चाहिँ अर्को चाहिँ फुट्दैन होला ल, हेर्दै कस्तो।
छिनो नानी हुँदैन यो त।
यो ढुङ्गाको मेसो चाहिँ कसरी थाहा पाउनु, सिकिराख्नु पर्यो नि कसरी
चर्केको
यस्तो यो हजुर यो यस्तो चर्केको छ कि यो चर्केकोपट्टि चाहिँ फुट्छ भन्ने हो।
फुटेको छ भनेर, फुट्छ भनेर बजाउनु पर्यो।
हजुर
यहाँ पनि फुटेको छ त नि यो यसो होइन,
सबै गएछ,
उतैबाट मेसो छ, यताबाट चाहिँ निक्लिएन।
त्यही त, यो त छिनो पस्यो भने त
सबै फुटेछ नि
ए रबिन निकालो यसो,
जाने रहेछ।
काकीलाई।
गाह्रो हो भयो भनेर नि
माया साह्रो लाग्यो क्या हो।
मेरो आँखाको बुढेसकालमा आँखा फुटाइदिन्छ नलौ।
हुन्छ अलिअलि
आमामा उचाल्नु पनि नसक्ने पो रहेछ, लु सक्दिनँ पो रहेछ, गरौँ पो रहेछ। रबिनले उठाइदिएछ गरौँ पो रहेछ।
जानु त जान्छ, नजाने होइन।
ढुङ्गालाई पनि फकाउनु पर्यो।
केटी फकाउँदा कस्तो गाह्रो पर्छ हो, त्यस्तै फकाउनु पर्छ यसलाई पनि।
अनि फकाउनु परेन,
पहिला फकाउनु भयो तपाईँले पनि केटी?
फकाइएन नि,
भाउजू फकाउनु भयो कि कसरी ल्याउनु भयो?
कन्या केटो हो, बिहे गरेको छैन, बिहे गरेको छैन।
हो लु खत्तम पो रहेछ।
पहिला ढुङ्गा फुकाउने तरिका गर्नु पर्यो।
ऊ माइलाकोमा त तिनवटा छ, उयो बोबोको दुई भाइ छोरा छ
ए तिनवटा छ तपाईँको? ए नानी चाहिँ म त बुढीमा तिनवटा छ भनेको त।
होइन नानी,
ए
यो बोबोको चाहिँ दुईटा, यसको चाहिँ छैन, बिहे गरेको छैन।
म त यता सापट्टि माग्दिनँ लागेको, तिनवटा भन्दा त अनि कसैलाई एउटै छैन अनि।
आगो पनि बल्छ।
ए उतातिर आउँछ। यसको फेरि धार खालको मात्रै निस्किन्छ कि, लाग्यो भने ट्वाट्टै छिनाइन्छ फेरि।
ल यतापट्टि आराधना परिसर। नमस्कार है, ड्युटी गजबको दृश्य देख्न सक्छौँ। यो आराधना हो र महानुभावहरू। ल
आउँदैन होला आमा, आइपुग्छ नि।
दाजु गिटी ल कति छिटो हौ तपाईँहरू।